छोराको माया मार्नुभयो आमा?
भेटेलान् आउला नै छैन, लाग्दै लाग्दैन बाबु।
कति धेरै आशा गर्नु थियो छोरा भेटिन्छन् कि भनेर है।
भयो थियो त घर बाबु, एउटा हराएको 19 वर्ष भयो, एउटा पनि 10-12 वर्ष भइसक्यो। खोइ आजसम्म कसैले देख्यौँ भेट्यौँ भन्नु त छँदै छैन बाबु,
आज छोरो भेटिएको भए आज यसरी मिडियामा सहयोग माग्न पर्ने थिएन होइन।
थिएन।
1,03,500 रुपियाँ पठाइदिनु भएको छ यो बुवाको लागि है, बुवा आमाको लागि उपचार गर्नको लागि है।
हजुर ल हजुर, उपचार गर्नलाई ठुलै छ हजुर।
ठुलै छ नि गाँठो त यहाँ।
अब अनि यो पैसा पठाउनु मेरा भदा भदैलाई आँटेको काम सफल होस्।
हजुर।
हाम्रो भाइहरूलाई भने जस्तै होस्, भनेको पुगोस्, चिताएको पुगोस्, भएकै छ आजसम्म राम्रो, अझै राम्रो होस् बाबु।
दुःखले र रोगले छोडेन क्या हजुर, कहिले छोडेन। एक छाडी कुकुर पछाडि हेर्नुहोस्, दुःखले रोगले कहिले पनि छोडेन होइन। अब जति बुढा भइयो उति रोगले चाप्दै गयो।
दर्शकबिन नमस्कार, म दीपक नेपाली। दर्शकबिन, आज म यो गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 3 टाकुरामा आएको छु। एकजना बुबा जसको दुई भाइ छोरा सम्पर्कविहीन हुनुहुन्छ, जन्मिएका दुई भनी छोरी चाहिँ सुस्त मनस्थितिको हुनुहुन्छ। दर्शकबिन, बुबा पिसाबको रोगी हुनुहुन्छ, आमा दमको रोगी। आज हेर्नुहोस् त, यो घरमा सहारा कसैको छैन र पनि जिन्दगी ढुकुर ढुकुर चलिराखेको छ। हामीले भिडियो बनाएपछि आमाको लागि र बुवाको लागि हामीले योभन्दा अगाडि पनि केही थोरै सहयोग गऱ्यौँ र सँगै आज पनि बुवा आमाको लागि यहाँनिर थोरै सहयोग आएको छ र सँगै करिब 1 लाखभन्दा बढी हामी सहयोग बोकेर हामी बुवा आमाको घरमा आएका छौँ। थोरै बुवा आमासँग कुराकानी गर्छौँ र हामीले सहयोग हस्तान्तरण गर्छौँ। बुवा नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्ते आमा।
नमस्ते बाबु।
आमा तपाईँलाई नमस्कार।
नमस्कार।
अनि बुवा कस्तो छ तपाईँलाई अहिले?
अहिले चाहिँ दबाईबाट यसो काम चल्यो छ हजुर। अब असारको 20 गतेबाट तुरुन्त त आउनुपर्छ अपरेसन गर्न भनेर भनेका छन् डाक्टरहरूले। अब 20 गते उहाँ झोरी भन्नु भएन, असारको 20 गते नपुगी भएको छैन सर।
अब हेर्नुहोस् त, फेरि अस्ति भर्खरै हस्पिटल जानुभएछ, आमा हस्पिटल गएर बुटोलसम्म पुग्नुभएछ, तत्कालै काठमाडौँ जानुपर्छ उपचारको लागि भनेछ डाक्टरले। अब कसको उपचार गर्ने त? हेर्नुहोस् त, तपाईँको उपचार गर्ने कि छोरा खोज्ने कि छोरीको उपचार गर्ने कि श्रीमतीको उपचार गर्ने कि? हेर्नुहोस् त, झन् पीडा भयो नि बा।
हजुर अब पहिले असारको त अहिले मियत छ मेरो, असारसम्म त म जाम्ला। यसभन्दा पहिले यो बुढीलाई अपरेसन गर्नुपर्छ भनेर डाक्टरज्यूले भन्नुभएको छ। अब काठमाडौँ यहाँ हुन्न, काठमाडौँ पुग्नुपर्छ भनेर उहाँबाट आदेश आइसक्यो। अब पहिले बुढीलाई पठाउनु पऱ्यो, त्यसपछि फेरि बल्ल लास्टमा फेरि म जाने हो असारसम्म।
अनि आमा तपाईँ बुटोल जानुभयो?
हजुर, बुटोल गएर सबै गरेर मासु पलाएको छ, पेटभित्र मासु पलाएको छ, काठमाडौँ गएर अपरेसन गर भनौँ, जात्रै औषधि पनि दिएको छैन बाबु।
ए, भनेपछि पेटभित्र मासु पलाएछ?
पेटभित्र मासु पलाएको।
के भएर त्यस्तो भएछ आमा?
खै के भयो के भयो बाबु, यहाँ त केही थाहा भएन। त्यही भिडियो छिडियो गर्दा पनि नभएर त्यही एमआरआई गर्दाखेरि बल्ल भेटायो। त्यहाँबाट काठमाडौँ गएर अपरेसन गर्नुपर्छ भनिदियो छ र अस्ति यहाँ आइकौँ बाबु। अब
किडनीको उसको भन्नु।
लान पऱ्यो, कसले लाने हो बाबु, आफू अब छिचल्नै सकिन्न थिएँ तमघास पनि।
किडनीको भनेको
तपाईँको किडनीमा समस्या आयो आमा?
आएन बाबु, बिच पकिया उठ्यो छ अरे।
किडनीको विषय त हो।
ए, किडनीभित्र फोको उठ्यो?
किडनी पनि छोडो, कलेजाका बिचमा त्यहाँ यति जग्गा हुन्छ अरे, त्यही रित्ता जग्गामा उठ्यो बाबु।
ओहो।
रित्ता ठाउँमा ऊ पनि भेटाएको छैन, कलेजो नि भेटाएको छैन। अब बढो भने कलेजो भेटाउँछ, असर गर्छ, यत्तिकैमा अपरेसन गरेर त मासु फालिदिन्छ भनेको छ बुटोलले।
ओहो। अब हेर्नुहोस् त, तपाईँलाई नै यो घरमा कहिले श्रीमान बिरामी, कहिले छोराछोरी बिरामी, छोरा सम्पर्कविहीन भए, अब कता कता अपरेसन गर्ने होला है आमा? साह्रै पीडा हुन्छ आमा।
हुन्छ बाबु।
अब आफ्नो कमाइ छैन है।
हजुर।
नरुनु आमा, अब के गर्ने हेर्नुहोस् त, भाग्य पनि कस्तो भाग्य लिएर आएछु भन्ने हुन्छ आमा।
हुन्छ त घर बाबु,
डर लागेको छ?
लाग्छ बाबु, डर पनि।
अब कोही नभएको ठाउँ बाबु जाने क्या र हो।
बटुलमा त मान्छे थियो हेर्नुहोस्, अब काठमाडौँमा आफ्नो भने कोही पनि छैन।
चिन्ता नगर्नु, त्यो काठमाडौँ जानको चिन्ता, पहिला खर्च चाहियो, पैसो चाहियो। पैसो भएपछि काठमाडौँ जान त सँग भेटिन्छन्, जान्छन्, जो पनि जान्छन् देखेको मान्छे। तपाईँ उहाँ जानको लागि त्यति चिन्ता नगर्नु होला, पहिला त सहयोग चाहियो, कति लाग्ने हो, के कति चाहिने हो।
सहयोग चाहियो।
कति खर्च लाग्छ भनेको छ आमा? तपाईँले केही भन्यो होला नि डाक्टरले?
जति सोध्न नि सोध्दैन कर बाबु, अलिअलि थाहा दिएर जानु होला, हामीले पनि डाक्टर अराइदिउँला, केही सहयोग गरौँला भन्थ्यो। एउटै बाहिर मेडिकलले के बाबु त जिल्लाले त उसले त केला गरोस् र बाबु, त्यो उसले त त्यो लुम्बिनीले त भनेन कि बाहिर त्यो पछिबाट
त्यो भुर्की चोकभित्र हो को त
बटुला डाक्टरले भन्यो होला।
त्यो एमआरआई गर्ने, त्यो भुर्की चोकभित्र गर्छ को एमआरआई
त्यो एमआरआई गरेर त्यो चेक गर्ने, त्यो पछिको चेक आएको छ, त्यो रिपोर्ट हेरेर बाबु त्यसले त्यही भन्यो छ।
डक्टरले रिपोर्ट हेर्ने।
अनि आमा, अब श्रीमानको त अब पिसाबको रोगी हुनुहुन्थ्यो, उहाँ पनि अलिअलि निको हुनुभयो होइन।
हजुर
यो बेला छोरा हराएका छोरा भेटिएको भए कस्तो राम्रो हुन्थ्यो नि आमा है।
हुन्थ्यो कर बाबु, भेटिन्न तिनीहरू त।
छोराको माया मार्नुभयो आमा?
भेटेलान् आउलान् चाहिँ छैन, लाग्दै लाग्दैन बाबु।
कति धेरै आशा गर्नु थियो छोरा भेटिन्छन् कि भनेर है।
भयो थियो त कर बाबु, एउटा हराएको 19 वर्ष भयो, एउटा पनि 10-12 वर्ष भइसक्यो। खोइ आजसम्म कसैले देख्यौँ भेट्यौँ भन्नु त छँदै छैन बाबु,
आज छोरो भेटिएको भए आज यसरी मिडियामा सहयोग माग्न पर्ने थिएन होइन?
थिएन। हजुर
होइन र बा?
त्यही गरी हजुर यस्तै छ। अब दुःखले र रोगले छोडेन र हजुर, कहिले छोडेन, एक छाडी कुकुर पछाडि हेर्नुहोस्, दुःखले रोगले कहिले पनि छोडेन होइन। अब जति बुढा भइयो उति रोगले चाप्दै गयो। यो आफ्नो गौरवको ख्याल हो के हो केही जान्न सकिएन हजुर।
अनि हेर्नुहोस् त बा, अब
छोरा चाहिने बेलामा छोरा।
छोरा चाहिने बेला यस्तो रोगले फेला पारो, छोराको कोही आउलान् भनी 10 संसा एक संसा चिताइएको पनि छैन हजुर। कहाँ छन् कहाँ छन्
आफूलाई मात्र रोग लागेको भए त ठिकै थियो होइन, तर यता
तिनीहरूले गर्ने दिन त हराइछ र गोसाइले। अब के ठ्यानले बसेका छन् जिउँदा बा, आउलान् भन्नु त छँदै छैन बाबु, आउन् भन्नु।
छोराहरू आफू मात्र रोगी भएको भए पनि ठिकै छ भन्नुहुन्थ्यो। यता दुईवटा छोरी सुस्त मनस्थितिका, होसै छैन, जहाँ बस्यो त्यहीँ दिसा पिसाब होइन।
हजुर
त्यही गर्ने
हजुर
अब तपाईँ दुवै अब श्रीमान श्रीमती चाहिँ बिरामी, साह्रै एउटा मन बुझाउने बाटो कतै पाउनु भएन।
देशै विषय
छैन छैन बा।
कतै पनि छैन हजुर।
अरूको देख्दाखेरि पनि ओहो भन्ने हुन्छ।
औ भन्ने हुन्छ क्या, छोरा देख्दाखेरि आँसु आउँछन्, अरूको छोराछोरी देख्दाखेरि आफ्ना घरमा छैनन् हजुर, त्यसै मन बिग्रन्छ हजुर, त्यसै रुना हुन्छ। एक त एउटा रोग यो भयो, एउटा रोगले त सतायो हेर्नुहोस्, बडा मुसिबत छ हेर्नुहोस्। नगरी नभएर यसो दाहिने बायाँ काम गरिन्छ र मात्रै हेर्नुहोस्, नत्र काम गर्ने शक्ति हाम्रो छैन बुढाबुढीको त।
आज तपाईँको भिडियो बनाउनको लागि पनि सुरुमा उहाँ आमाले तपाईँहरूको भिडियो बनाइदिनुपर्छ, यति धेरै वज्रपात छ, यति धेरै समस्यामा छन् ती परिवारहरू भनेर चाहिँ उहाँ मालिका मन्दिरमा राम्रै वरदान माग्नु भयो रहेछ आमाले पनि।
हजुर,
त्यति बेला मालिका मन्दिरमा भेट भयो हाम्रो। आमाले मलाई त्यहाँ जानुपर्छ भन्नुभयो र त्यसपछि म यहाँ तपाईँको घरमा आएँ। आएपछि थोरै थोरै सहयोगहरू जुट्यो होइन, त्यही सहयोग।
हामीलाई हजुर लिएर यहाँ हाम्री साली पर्छिन्, यिनले यहाँ तक जति दुःख देख्ने यताउति जो सहयोग गराउने यताउति सबै तपाईँलाई खबर गर्ने सबै यिनै लियो। यिनी नभए त हामीलाई त कसैले यहाँ सोध्ने कोही मान्छे थिएन। गाउँमा छन् मान्छे, तर कसलाई के भयो के भएन होइन।
धेरै पुण्य गर्नु छ हजुरले, पुण्य गर्नु छ। म त एउटा खबर दिन थियो दिएँ।
हजुर।
धेरै पुण्य गर्नु छ हजुरले, हजुरले धेरै धेरै अब मैले देखेको धेरै अब हजुरलाई केही चाहिन्न को, एउटा देउराली यहाँ धजो भन्न पनि पर्दैन। हजुरले यस्तैको सहयोग गरेपछि राम्रो हुन्छ।
अनि आमा, तपाईँले अहिले यहाँ थोरै सहयोग लिएर आउनु भएको छ, तपाईँको छोराहरू विदेशमा हुनुहुँदो रहेछ होइन, तपाईँहरूको छोराहरू पैसा कमाउन जानुभएको छ, पैसा कमाउन गए पनि यो ठाउँमा भएको दुःखलाई बुझ्नु भएछ होइन, आफ्नो घाउमा मलमपट्टि, उहाँहरूको घाउमा मलमपट्टि लगाउनको लागि आज 1 लाख रुपियाँ छोराहरूले जम्मा गरेर पठाएको पैसा 1 लाख रुपियाँ लिएर आइदिनु भएको छ।
हजुर हजुर,
यहाँ कति छ आमा तपाईँको छोराहरूले पठाएको?
1,03,500 रुपियाँ छ।
ए, 1,03,500 है।
पहिला हजुर, पहिला 18,000 जम्मा गरेर ठुला छोरा रामुले पठायो।
त्यसपछि अहिले यो माइलो छोरो रेशमले हो,
ए, तपाईँको छोराको नाम रेशम है।
रेशम।
उहाँले चाहिँ
रेशम उसले आफ्नो दाजुभाइ नालनातो साथीहरू सबैसिनबाट दिदीको फोटा, भिनाजुको पुसाइको फोटा सबै देखाएर जम्मा गरेर पठाएको।
भनेपछि तपाईँको छोराले त्यहाँका इष्टमित्रहरू, तपाईँहरूका इष्टमित्रहरू अनि चाहिँ त्यहाँ बस्ने साथीभाइहरू सबैसम्म जम्मा गरेर
साथीहरू आफ्ना
3500।
1,03,500 रुपियाँ पठाइदिनु भयो है।
हजुर पठाइदिएको छ।
ल लिनुहोस् त यो पैसा।
म यो बुझाइदिने भए हो, फेरि दुःख त हजुरले गरेको हो त आयो मसिन, अब हजुर नभइकन मैले बुझाउनु न भनेर हजुरलाई खबर गरेको।
हजुरले गरेको।
ठिक छ, ठिक छ। आज हेर्नुहोस् त दर्शकबिन, हामीले यो परिवारको भिडियो बनायौँ र भिडियो बनाएपछि आज हेर्नुहोस् त उहाँको छोराले विदेशमा बस्नुहुने आफन्तजनहरू साथीभाइहरूसँग जम्मा गरेर यहाँहरूले हेर्नुहोस् त रेशम दाईले चाहिँ 1,03,500 रुपियाँ पठाइदिनु भएको छ यो बुवाको लागि है, बुवा आमाको लागि उपचार गर्नको लागि है।
हजुर, ल हजुर, उपचार गर्नलाई ठुलै छ हजुर।
ठुलै छ नि गाँठो त यहाँ।
अब अनि यो पैसा पठाउनु मेरा भदा भदैलाई आँटेको काम सफल होस्, सोचेको काम
हजुर हजुर
सहयोगदाताहरूलाई भन्नु।
सबै
सहयोगदाताहरूलाई, सबै भाइ साथीहरूलाई, भदा भदैलाई जम्मैलाई आँटेको काम सफल होस्, मन चिताएको काम पुरा होस्।
हजुर।
कति कति धन्यवाद छ उहाँहरूलाई।
आमा हेर्नुहोस् त, तपाईँलाई आज 1,03,500 आयो, के भन्नुहुन्छ? यसले उपचार गर्ने आमा है,
उता देखाएर, उता देखाएर
हजुर हजुर उपचार गर्ने।
खुसी हुनुहुन्छ?
हजुर
आशीर्वाद दिए तैँले पनि नानीहरूलाई
जान्दिनँ म त। हाम्रा भाइहरूलाई भने जस्तै होस्, भनेको पुगोस्, चिताएको पुगोस्, भएकै छ आजसम्म राम्रो, अझै राम्रो होस् बाबु। त्यही हो, मैले त भन्नै सक्दिनँ।
दर्शकबिन, आज यो परिवार एकदमै खुसी हुनुहुन्छ। सुरुमा हामीले चाहिँ यो परिवारलाई 18,000, त्यसपछि दोस्रोचोटि 18,000 हामीले चाहिँ बुझाइसकेका थियौँ। त्यस्तै गरी अहिले चाहिँ 1,03,500 रुपियाँ यो आमाको लागि चाहिँ उपचार भनेर हामीले बुझाइसकेका छौँ। घरमा एकदमै नाजुक अवस्था छ, दुईवटा छोरी सुस्त मनस्थितिका हुनुहुन्छ, दुई भाइ छोरा हराउनु भयो, यता परिवारको बिचल्ली छ। आज यो परिवारमा जो जसले सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई खबर गर्नुभयो र भिडियो बनेपछि आज यति धेरै सहयोग जुटेको छ। के भन्न चाहनुहुन्छ यो परिवारको लागि, अरू सहयोग गर्ने तपाईँका साथीभाइहरूलाई, इष्टमित्रहरूलाई?
मैले त अब के भन्ने हो, यस्तो हुनुहुन्छ हो, दुईटी भान्जीहरू सबै अपाङ्ग छन्, त्यस्तो अब माइन्ड खराब भएका दिदी अब यस्तो रोगी, दाइ रोगी, सहारा चाहिने बेला सहारा छैन, भान्जाहरू हराए। सहयोग गर्ने दादाहरूले भिडियो हेर्नुहोला, सहयोग गर्नुहोला। दुःख अब देख्नुहोला। मैले त के भन्नु छ र, सहयोग गर्नुहोला।
हस्
यस्तै सहयोग अहिले सहयोग दिएको दादाहरूलाई धन्यवाद छ। यस्तै यस्तै भिडियो हेरेर सबै साथीहरूले सहयोग गर्नुहोला। हजुरको बा आमा जस्ता हुनुहुन्छ, अहिले एक्ला पर्नुभयो, बिमारले समायो, सहारा कोही भएन। अब मैले भन्नु त के छ र, यही हो। मैले अब धन दिन नसके नि मैले गरेर हुने मैले सबै गरेको छु।
आशा गर्नु, धेरै आशा।
यस्तै हो, अब दिन सक्नेले सक्ने, नसक्नेले केही सहयोग गर्ने, त्यही हो।
हस्, हुन्छ, धन्यवाद छ तपाईँलाई।
2-4 रुपियाँ लगेर मन्दिरमा चढाएर केही फाइदा हुन्न। यहाँ दिने भने एउटा बिस्कुट खाएर भने उहाँको आत्माले आशिष दिन्छ। थोरै धेरै जति भए पनि सहयोग हो। यति दिन पर्छ भन्नु छैन, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। पुण्य कमाउने भन्ने यही हो, यही बेलामा हो, यस्तै देखेर हो दिने, त्यही हो हजुर।
हस् हुन्छ, भिडियो हेर्नुभयो सबैलाई धन्यवाद छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँले गरेको सेयरले अर्को मान्छेसँग भिडियो पुग्छ र त्यो मान्छेले पक्कै पनि यो परिवारको लागि सहयोग गर्नुहुनेछ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद दिँदै म दीपक नेपाली हजुर। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।